राष्ट्रिय फोटो पत्रकार समूह नेपालले काठमाडौँ महानगरपालिकाको सहयोगमा र नेपाल आर्ट काउन्सिलको व्यवस्थापनमा हनुमान ढोकामा आजबाट असोज 9 गते आजबाट 3 दिनसम्म 11 गतेसम्म 100वटा फोटोहरू प्रदर्शनीमा राखेको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ आजबाट सुरु भएको छ। फोटोलाई माया गर्ने, फोटो प्रेमीहरू, जात्रालाई माया गर्ने, संस्कृति परम्परालाई माया गर्ने जो कोही पनि व्यक्तिहरू आएर यो फोटो प्रदर्शनीको अवलोकन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ इन्द्र जात्राको सबै फोटोहरू के के हुन्छ, कस्तो हुन्छ, ती कुराहरू सबै चाहिँ फोटोहरू यहाँ हेर्न सकिन्छ। र यो 30 वर्ष अगाडिदेखिको फोटोहरू चाहिँ यहाँ राखिएको छ। तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ। इन्द्र जात्रामा के के हुन्छ, कस्तो हुन्छ, ती सबै कुराहरू चाहिँ यहाँ आएर तपाईँहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ अब हाम्रो आजबाट 3 दिनसम्म लगातार रूपमा यहाँ प्रदर्शनीमा राखिएको छ।
आइसिएच अभौतिक सांस्कृतिक सम्पदा कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने, त्यसको संरक्षण, सम्वर्धन र त्यसको महत्त्व के हो भन्ने अभियानमा लागिरहेको एउटा युनेस्को कर्मी भएको हैसियतले पनि यहाँ हामी धेरै तस्बिरहरू हेरेँ। यो तस्बिरहरू चाहिँ हाम्रो त्यही अभौतिक सांस्कृतिक सम्पदासँग जोडिएको, यहाँको चाडपर्व, घर गहना, अरू अनुष्ठानहरू, धेरै कुराहरू छ यसमा जोडिएको। हाम्रो वास्तुकला, हस्तकला सबै छ यसमा। अब यो तपाईँहरूले जुन गर्नुभएको छ यो तपाईँहरूको एउटा राम्रो सराहनीय काम हो, तर यसलाई अझ यहाँ अलिकति व्यवस्थित चाहिँ गर्नुपर्छ। जस्तो चाहिँ कहिले खिचेको भन्ने एउटा डेट चाहिँ हुनुपर्छ होला, किनभने त्यो अर्काइभमा हुन्छ, त्यो इतिहास हुन्छ नि। जस्तो कुमारी कुन सालको कुमारी त होइन, जस्तै यो कहिलेको भयो, यसरी त्यसमा अलिकति त्यो एउटा डेट पनि भइदिएको भए त्यसले चाहिँ फेरि इतिहास जोड्छ कि। धन्यवाद, तपाईँहरूले बोलाउनु भयो, खुसी लाग्यो।
Thank you. कस्तो लाग्यो दाइलाई?
होइन, यो एउटा सांस्कृतिक पर्यटकहरूलाई शिक्षा दिने यो एकदम उच्चस्तरीयको तस्बिरहरू देखियो।
मलाई त्यो कल दिनु न।
हाम्रो फोटोग्राफर भाइहरूले, अहिलेको युवा पिँढीहरूले गरेको मेहनत चाहिँ नि एकदम स्पष्ट देखिन्छ होइन, उहाँहरूले कति मेहनत गरेको छ भनेर। तर उहाँहरूको मेहनतमा एउटै मात्र मैले कमजोरी के देखेँ भने फोटोग्राफी मात्र होइन के, यो फोटोग्राफी भनेको एउटा ऐतिहासिक दस्तावेज पनि होइन। त्यो कार्यकालमा अब यहाँ भेराइटी कति पिरियडको कुमारी माझुहरू छन् होइन, उहाँहरू कतिौँ कुमारी हो, उहाँहरूको पालोमा जुन सांस्कृतिक झल्कोहरू देखिने बेलामा कस्तो ड्रेस अब हुन्थ्यो नि त, हो त्यो पनि थाहा हुने गरी त्यो यति पटकको कुमारी माजु अनि यो डेटमा यति सालमा भनेर अलिकति हामीले अलिकति जर्नलिस्टिक 5WH को भ्यालु राखेर प्रदर्शनी भइदिएको भए सुनमाथि सुगन्धै हुन्थ्यो है। अब धेरैले हेरेको छ कुमारीको अनुहार त धेरै फरक देखाएको छ नि त होइन, ओहो कतिजना मात्र कुमारी भन्ने पर्यटकहरूलाई भाव हुन्छ क्या यसले गरेर होइन। तर यो कुमारी यति सालको भनेपछि ए यो कुमारी जात्रामा त्यो बेलाको रहनसहन त्यो कल्चर छ नि, हाम्रोको लुगा लाउने तरिकाहरू कस्तो छ भन्ने कुरा कस्तो मजाले देखिन्छ क्या। त्यस्तो अलिकति अब आखिरमा हामीले यो तस्बिरहरू त क्यालेन्डरमा छापिएला, ऐतिहासिक किताबहरूमा छापिएला, त्यो बेला माग्ने बेला हामीले भन्न सक्थ्यो के होइन, ए यो यति सालको ल हेर्नुहोस् है त्यो बेला कस्तो किसिमको भन्ने कुरा होइन, अलिकति परिवर्तन भएको त थाहा हुन्छ नि। त्यस कारणले मेरो एउटै मात्रै सुझाव छ भाइ बहिनीहरूलाई, त्यो ध्यान दिउँ है।
Thank you.
हस्, thank you.
आज यो उद्घाटन गर्दाखेरि हजुरलाई कस्तो लाग्यो र यो फोटो प्रदर्शनीले युवा पिँढीमा कस्तो जागृत होला?
आजको यो फोटो एक्जिबिसन चाहिँ एकदम राम्रो लाग्यो होइन। अब फोटोग्राफरहरूले यस्तो मिहिनेत गरेर वुलमा पनि मिहिनेत गरेर फोटोहरू खिच्नु भएको छ होइन। आज चाहिँ यो ठाउँमा उहाँहरूको इफोर्टलाई देखाउने ठाउँ भयो। सबै मान्छेहरूले पनि हेर्नु भइरह होइन। एकदम राम्रो राम्रो फोटोहरू छ।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम मतिना शाक्य।
हजुर पहिलो कुमारी हुनुहुन्छ?
होइन, यो अहिले हुनु भइरहेको कुमारीको चाहिँ त्योभन्दा पहिलाको।
ए यहाँभन्दा पहिलाको। धन्यवाद।
नमस्ते, म हरिगोपाल। यो कुमारी उत्सवको जात्रामा राखेको फोटोहरू एकदम धेरै राम्रो सोचेको भन्दा पनि अब यसमा चाहिँ नि सबै फोटोहरू नयाँ नयाँ छन्। अब पुराना फोटो अर्को सालदेखि चाहिँ नि पुराना फोटोहरू पनि समावेश गरेर गर्दाखेरि एकदम धेरै राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। धन्यवाद।